नेपाली राजनीतिको यथार्थ के हो भने यहाँ कम्युनिस्ट भनिएकाहरू नै कम्युनिस्टको विरोधी भएका छन्, कम्युनिस्ट भएकाहरूले नै कम्युनिस्टलाई सिधाउन चाहिरहेका छन्। हाम्रो पार्टीलाई थाहा छ छैन तपाईँहरूलाई? एउटा अध्यादेश ल्याएर हाम्रो पार्टीलाई स्वतन्त्र पार्टीको हैसियतमा पुर्याएर अनि यो पार्टीका सबै मान्छेहरूलाई अनि जहाँ पनि जान दिने, जसरी जनता समाजवादी पार्टीलाई पुर्याउने काम भयो, दोस्रो तारो हामी बनेका हौँ। यो यथार्थलाई बुझ्न सकेनौँ भने हाम्रो गफले मात्रै केही हुने भए छैन। मदन भण्डारीले भन्नुहुन्थ्यो, कुराले चिउरा भिज्दैन। नेपाली कम्युनिस्ट आन्दोलन एकता, विभाजन, पुनर्एकता, पुनर्गठनको प्रक्रियाबाट निरन्तर अगाडि बढेको छ। त्यसो हुनाले पार्टी कम्युनिस्ट आन्दोलन विभाजित भयो भनेर हामी आत्तिँदैनौँ, त्यसलाई फेरि पुनर्गठन गरेर छाड्छौँ, पुनर्गठित गर्छौँ, नयाँ उचाइमा पुर्याउँछौँ। आन्दोलनका सबै सही विचार बोक्ने शक्तिहरूलाई, वामपन्थी शक्तिहरूलाई, कम्युनिस्ट शक्तिहरूलाई एकताबद्ध बनाएर लिएर जान्छौँ। हाम्रो अभिभारा कम्युनिस्ट आन्दोलनको अभिभारा मात्रै होइन। कम्युनिस्ट आन्दोलनले स्वयं यी सारा अभिभारा बोक्ने गर्दछ। त्यसले कम्युनिस्ट पार्टीलाई मात्रै एकताबद्ध गर्ने होइन, त्यसले देशभक्त शक्तिहरूलाई पनि एकताबद्ध गर्ने हो। त्यसले देशभक्त शक्तिहरूलाई मात्रै होइन, निरङ्कुशता विरोधी लोकतान्त्रिक शक्तिहरूलाई पनि, प्रतिगमन विरोधी गणतान्त्रिक शक्तिहरूलाई पनि, अनि सबै परिवर्तन चाहने समाजवादी शक्तिहरूलाई पनि गोलबन्द गर्दै अगाडि बढ्छ। विचारमा प्रष्ट भएकाहरू, आचरणमा क्रान्तिकारी भएकाहरू, त्याग तपस्याको उदाहरण प्रस्तुत गर्नेहरू, अनुशासन पालन गर्नेहरू, पार्टीको हितको निम्ति काम गर्नेहरू, ती सबैलाई हामीले स्वागत गर्नुपर्छ। सानो चित्त राखेर हुँदैन। लोकप्रियतावादका पनि निकै ठुला हामी सुन्ने गर्दछौँ आवाजहरू, सजिलै गरी मान्छेलाई भ्रममा पार्ने त्यो पनि देख्ने गरेका छौँ। कहिलेकाहीँ प्रचार युद्धले गर्दाखेरि के के नहोला भन्ने ठानिरहेका हुन्छौँ, तर प्रचारलाई चिर्नका लागि उपायको खोजी पनि गर्नेहरू पनि हुने गरेका छन्। त्यस हुनाले हामीले यी सबै चिजलाई ध्यानमा राखेर अगाडि बढ्नुपर्छ।